हिजो चैत्र 22 गते रवि लामिछानेलाई फेरि पनि पक्राउ गरेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई पक्राउ पर्ची जारी गरेसँगै रवि लामिछाने फेरि पनि पक्राउ परेका हुन्। यसै क्रममा एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल हुन्छ, जुन भिडियो एकचोटि यहाँ ध्यान दिएर हेरिहाल्नुहोस्।
अब तपाईँले अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा दिनुहोस् भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले त
त्यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि होइन।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु
होइन? तपाईँले अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ नि तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
बेसाब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसीको होस् मेरो
बेसाब,
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिकै उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रोड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो होइन। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई त।
भिडियो हेरिहाल्नुभयो, भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। अनि तपाईहरुलाई के लाग्छ, यो खालको भिडियोले गर्दा सामाजिक सञ्जाल अहिले एकदमै तातिरहेको छ। अरू कुरालाई छोडेर रवि लामिछानेका समर्थकहरूले नेपाल सरकारको खुङ्खार विरोध गरिरहेका छन्। कतै मदन भण्डारीलाई यसै गरी मारिन खोजेको त होइन कि फाँसी दिनका लागि यस्तो खालको अभिव्यक्ति अनि प्रश्न सोधिरहेको छ कि यो फेरि पनि नयाँ एउटा घटना रचिरहेका छन् नेपाल सरकारले। केही समय अगाडि मात्र बोलेका र अब चितवनमा आमसभा गर्छु र जनताहरूलाई सबै कुराको बारेमा भन्छु भनेकै केही दिनभित्रमा रवि लामिछाने पक्राउ पर्नुको अर्थ के हो? तपाईँलाई के लाग्छ दर्शकवृन्द? प्लिज कमेन्ट बक्स खुला छ, कमेन्ट गर्नु भनेर नबिर्सनु होला, ताकि हाम्रो आरएसटी खबरलाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। यदि भिडियो मन परेछ भने सबैतिर सेयर पनि गर्नुहोस् र साथीभाइ सामु पनि पुर्याइदिनुहोस्। अनि जाँदा जाँदै 50,000 जित्न चाहनुहुन्छ भने हाम्रो आरएसटी खबरको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। 1 लाख सब्सक्राइबर भएपछि तपाईँहरूले 50,000 रुपैयाँ प्राप्त गर्न सक्नुहुनेछ।